यति धेरै मोमो म एक्लैले खाएँ भने के होला त? लु आज चाहिँ पोर्क मोमो बनाउनतर्फ लागौँ। कस्तो हुन्छ होला त हाम्रो मोमो? हाई एभ्रिवान, नमस्ते सबैलाई, welcome to my mini vlog। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ मिनी भ्लगमा। धेरै दिनपछि आज चाहिँ हामी मोमो बनाएर खाँदैछौँ। बाहिरको भन्दा घरमा बनाएर खाएको मोमो चाहिँ एकदमै मिठो हुन्छ क्या। अनि हाम्रो चाहिँ काम सुरु भइसकेको छ मोमो बनाउने। अनि यता दिदीले चाहिँ लकअप हेर्दै काम गरिरहेकी थिए। हजुरहरू को कोले हेर्नुहुन्छ लकअप? अनि त्यो लकअपमा चाहिँ हजुरहरूले कसलाई सपोर्ट गर्नुहुन्छ? म पनि एकदम हेर्छु लकअप। पहिला चाहिँ एकदम इन्ट्रेस्ट थियो, अनि त्यो आकाङ्क्षा बाहिर निस्किनेवाला रुमर फैलेपछि चाहिँ मलाई हेर्नै मन लागेन हौ। यति भनेपछि बुझ्नु म चाहिँ कसलाई सपोर्ट गर्दो रहेछु। अनि यता मेरो काम चाहिँ पिठो मुस्ने थियो, अनि मैले मुसेर पनि गोलो गराइसकेको थिएँ। अनि म यस्तो गोलो गराउनमा चाहिँ एक्सपर्ट हो कि साथीहरू, आफ्नो तारिफ त आफै पो गर्दैछु हौ साथीहरू। हामीले चाहिँ खानाको सट्टा यही मोमो बनाएर खाने हो कि साथीहरू, त्यही भएर अलिक धेरै बनाएको थियौँ। अनि हामीले बनाएको चाहिँ पोर्क मोमो हो साथीहरू। मासुमा फेभरेट भनेको चाहिँ मेरो पोर्क हो। कतिले खानुहुन्छ कतिले खानु हुँदैन। खानु नहुनेलाई त यसको स्वादै थाहा छैन, खानु हुनेलाई थाहा छ यो कति मिठो हुन्छ भनेर। अनि मेरो त झन् एकदमै फेभरेट हो। अरू बेला चाहिँ बनाएर खान भ्याइँदैन, त्यही छुट्टीको बेला बनाएर खाए मात्र हो। यही छुट्टीको फाइदा उठाएर हामी बनाउँदैछौँ मोमो आज। अनि यता दिदीले चाहिँ मोमो बनाउँदैछ। जहिले पनि हामीले मोमो बनाउँदा चाहिँ यसले यता गर्छ भने म चाहिँ डल्लो बनाउन र बेल्नमा लाग्छु। अनि मैले यता धेरै नगर्ने भएर मलाई चाहिँ यो अलिक बनाउन नआउने जस्तो लाग्छ, तर बनायो भने चाहिँ मैले बनाउँछु। अनि हाम्रो यता रेडी हुँदै थियो। अनि यतिकैमा चुलो बालेर हामीले बसाल्छौँ पानी, अनि त्यसमा मोमोहरू पनि बसाल्छौँ। अनि जहिले पनि हामीले मोमोहरू बनाउँदा चाहिँ हामीले चुलोमा बनाउँछौँ, किन भन्दाखेरि त्यसैमा सजिलो हुन्छ नि त। ग्यास यता ल्याऊ उता ल्याऊ त्यहाँ राख्दाखेरि गाह्रो हुन्छ, त्यही भएर। अनि मम्मीले चाहिँ अचार बनाउँदै हुनुहुन्थ्यो मोमोको लागि। अनि हेर्नु न यता रात पो परिसक्यो हो, हामीले उज्यालो हुँदै बनाएको, रात परिसकेको थियो। अनि मलाई चाहिँ हल्का गर्मीले थकाइ लागेको थियो। अनि यता हेर्नु न मम्मीले चाहिँ अचार देखाउनुहुन्छ के टाढा। अनि हाम्रो मोमो रेडी भइसक्यो। अनि म देखाउँछु यो मोमो। यो सब मोमो चाहिँ मैले खाने भनेर अगाडि भनेको थिएँ, तर होइन, यति धेरै पुरै मोमो म एक्लैले खाएँ भने त मेरो भुँडी फुटेर हैरानै हुन्छ होला हौ, म त सक्दिनँ। अनि हेर्नु न यतिकै हेर्दा पनि कस्तो राम्रो देखिएको थियो, कति मिठो भएको थियो नि खाँदाखेरि त झन् जुसी जुसी टाइपको। अनि म यता भाग लिएर बस्छु खानको लागि। अनि खाँदाखेरि चाहिँ एकदम मिठो लागिरहेको थियो, आफूले बनाएको भएर होइन, तर साँच्चैको एकदम मिठो भएको थियो। अनि यता म मम्मीलाई सोध्छु, मम्मीलाई पनि मिठो लाग्यो भन्नुहुन्छ। अनि ड्याडीले पनि मिठो मानेर खाँदै हुनुहुन्थ्यो। अनि ड्याडीको चाहिँ यो फर्स्ट टाइम हो नि त यसरी घरमा बनाएर मोमो खानुभएको। अनि यता अरू पनि बन्दै थियो। अनि म चाहिँ भिडियो यहीँ एन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी फेरि भेटौँला अर्को भिडियोमा, त्यतिन्जेलीको लागि बाई बाई।